Hello guys, welcome back to my vlog. आज फेरि पनि म तपाईँहरूको लागि एउटा नयाँ भ्लग लिएर आइसकेको छु। अनि म आज जाँदैछु आउट ड्रेसमा कलेज होइन। आज चाहिँ ढिलो जाँदैछु किनभने पानी पर्दैछ। अनि अहिले चाहिँ 7 बज्न आँटेको छ, भर्खर घरबाट निस्केको छु। भलुवा पनि पुगेको छुइनँ, अहिले नहरमा छु। अनि बादल हेर्नु कति बादल लगाएको छ, पानी अलिअलि सानो सानो बुन्द झरिरहेको छ, तर अहिले केही फरक पर्दैन पानीमा होइन। अनि आज चाहिँ एउटा सब्जेक्ट चाहिँ छुट्छ, एउटा सब्जेक्ट चाहिँ पढ्न पाउँदिनँ, केही छैन होइन। अब जाँदैछु। आज त मलाई जानु मन थिएन क्या, तर आज चाहिँ काम धेरै नै इम्पोर्टेन्ट काम छ क्या, त्यही भएर म जाँदैछु। अब हेरौँ कति बजी पुग्छु। पानी चाहिँ आयो भने बाटोमा त फेरि अप्ठ्यारो भइहाल्छ। ल म फटाफट जाँदैछु कलेज होइन, किनभने पानी चाहिँ अलिअलि बुन्द झरिरहेको छ। अब पानी पनि आयो, जाँदैछु। अब म छाता लिएको छु, छाता अब ओढेर जाने। ल मोबाइल म अब बन्द गर्दैछु। ल साथीहरू, अहिले चाहिँ ब्रेक छ होइन। अनि म चाहिँ घरबाट आज ढिलो कलेज आएँ। अनि ढिलो चाहिँ भएन, ठ्याक्कै टाइममा पुगेँ। सर पनि क्लास भर्खर आउनुभएको थियो, अनि म पनि भर्खर आएँ। अनि क्लास क्लास गरेँ, अनि इक्जाम पनि दिइसकेँ। अनि अहिले चाहिँ ब्रेक छ, अनि म चाहिँ खाजा खाएर आइसकेँ होइन। अब एकपछि अनि ब्रेकपछि दुईवटा क्लास छ, अनि क्लास क्लास गरेँ अनि घर जाने। ल ल साथीहरू, कलेज चाहिँ छुट्टी भयो होइन। अनि म जाँदैछु घर। एउटा चाहिँ पिएलसीको क्लास भएन, 45 मिनटको क्लास चाहिँ भएन। अनि छिट्टै आज छुट्टी भयो। अहिले चाहिँ 12:30 बजेछ, अनि जाँदैछु म घर। अनि म चाहिँ आज घरबाट चाहिँ 6:30 बजे निस्केको थिएँ। म सोचेको थिएँ कि आज ढिलो हुन्छ, एउटा क्लास चाहिँ भ्याउँदैन, तर म चाहिँ आज के भन्नु, सर पनि आज ढिलो आउनुभयो, त्यसैले म सबै क्लास एटेन्ड गरेँ होइन। अनि अहिले जाँदैछु म घर होइन। अनि साथी चाहिँ आज आएन, अब एक्लै थिएँ, अब एक्लै खाजा खान गएँ। अनि अब जाँदैछु फटाफट घर। अनि अहिले घाम पनि लागिरहेको छ होइन, बादल लगाएको छ, चिसो चिसो हावा आइरहेको छ होइन। अब जाँदैछु फटाफट घर, खानासाना खाने, त्यसपछि भिडियो सिडियो एडिट गर्ने। आउट ड्रेसमा पुगिरहेँ नि त। अनि सरले आज मलाई गाली गर्दै थियो, भन्यो कि ड्रेस खोइ? म भने सर लुगा धोएर सुक्न दिएको छु, लुगा चाहिँ सुकेन, तर म लुगा खिचेकै छुइनँ, झुटो बोलेँ, केही छैन। अब भोलिदेखि ड्रेसमा आउने। अनि भोलिबाट फिफा वर्ल्ड कप पनि सुरु भइहाल्छ। तर म चाहिँ हिजो टिभीमा प्रोजेक्टर कनेक्ट गर्दा गर्दा थाकिसकेँ। अब कुन कुन सेटिङमा जानुपर्छ त्यो चाहिँ मलाई थाहा छैन होइन। अनि अब टिभीबाट नहेर्ने, साथीको एउटा ल्यापटप छ, साथीले ल्यापटप लिएर आउँछ नि, त्यो ल्यापटपबाट हेर्ने। भोलिको गेम चाहिँ होइन, भोलिको गेम चाहिँ साढे साढे भन्छु 2 बजीदेखि नै स्टार्ट हुन्छ। फर्स्टै गेम 2 बजीदेखि स्टार्ट हुन्छ। अब हेरौँ अब कस्तो हुन्छ होइन। अनि आज पनि अब आज जानुपर्छ मलाई बर्थडे खानलाई। म सोच्दैछु कि आज बर्थडे खान नजाने, कान्छी एक्लै जान भन्छु। कान्छी भन्छ होइन मलाई पनि हिँड भनेर होइन। तर म गएपछि मलाई बियर सियर खुवाउँछ, ढिलो भइहाल्छ, राति आउन फेरि भ्याउँदैन, फेरि कलेज छुटिहाल्छ। अब हेरौँ कस्तो हुन्छ। अब जानु मन लाग्यो भने जाने, जानु मन लाग्दैन भने नजाने, कान्छीलाई एक्लै पठाइदिन्छु म। अब हेरौँ कस्तो हुन्छ, पहिला जान्छु पहिला घर, अनि घरमा हेर्छु कस्तो हुन्छ। अनि त्यसपछि ल अहिले भर्खर मुडेरी पुल पुगेको छु। यहाँबाट अझै मलाई लाग्छ 10-15 मिनट घर पुग्नलाई। चाहिँ यहीँबाट देखिँदैछ, तर अब घर जाँदा जाँदा त यसरी घुमेर जानुपर्छ, सिधा एकदम भएको भए छिटो पुग्थेँ, तर यसरी घुमेर घुमेर जानुपर्छ। यहीँबाट घर तर मोबाइलबाट देखिँदैन, ऊ त्यहाँबाट हेर्दैछ तर मोबाइलबाट देखिँदैन। ल घर पनि आइसकेँ, अब जाँदैछु फटाफट घर। अहिले पुगेको छु नहर, ऊ त्यहाँ चौक छ, हाम्रो चौक गाउँ, ऊ त्यहाँबाट मेरो घर हेरी देखिरहेछ। अनि यो चाहिँ नगर अस्पताल। अब फटाफट घर जाने, खाना अहिले म खाना चाहिँ अहिले खाँदिनँ, फर्स्टमा भिडियो सिडियो एडिट गर्ने, अनि त्यसपछि खाना खाने, अनि त्यसपछि म तपाईँहरूलाई भन्छु बर्थडे घर जाने कि नजाने। साथीहरू, म चाहिँ घर आइसकेँ होइन, अनि भिडियो पनि एडिट गरिसकेँ। म जाँदैछु खाना खानलाई। अनि एउटा चाहिँ दुःखद खबर छ। म दुःखद खबर के छ भन्नाले म खाना खाएर म तपाईँहरूलाई भन्छु। अहिले भोक लागिसकेको छ, अब जाँदैछु म खाना खानलाई, अनि त्यसपछि म तपाईँहरूलाई भन्छु के दुःखद खबर छ भनेर। अहिले चाहिँ 3:30 बज्दैछ होइन। अनि म जाँदैछु सुँगुरलाई त्यो हुन्छ नि खुवाउने चारो, त्यो सकिसक्यो, जाँदैछु धान निकाल्नलाई। अनि भोलि चाहिँ धान कान्छीले दिन्छ सुक्नलाई। अनि धान निकालेपछि अनि बेलुकातिर रेडी सेडी हुने 5-6 बजीतिर, अनि जाने बर्थडे खानलाई होइन। अनि कान्छी अहिले चाहिँ काम गर्दैछ, अनि म चाहिँ भिडियो सेभ गर्दैछु, भिडियो सेभ हुँदैछ।
भएपछि अनि म जाने धान निकाल्नलाई। अनि ल साथीहरू, भिडियो यति भयो। अनि म चाहिँ आएको छु धान निकाल्नलाई यहाँबाट। ए यो माथिबाट धान निकाल्नुपर्छ, यहाँबाट धान निकाल्नुपर्छ। अब धान निकालेपछि म तपाईँहरूसँग भेट्छु ल। कान्छी यहाँ बट्टा लिएर आइसकेको छ, ऊ हेर्नु।
कान्छाले धान निकाल्न भनेको त रिसाएर कान्छा ऊ कस्तो गरिरहेछ।
कान्छा कान्छी।
ल।
ल साथीहरू, धान निकालेको भयो। धान निकाल्ने बेलामा साला कान्छीले दिमाग खराब गरिदियो। यहाँ 4 बोरा धान निकाल्यो, कान्छीले सफा गर्दैछ। एक बोरा ऊ, एक बोरा त्यहाँ छ, अनि 3 बोरा यहाँ छ। ऊ जाँदैछु बोरा बाँध्नलाई, बाँध्दैन भने फेरि बाख्रा आएर सब धान खाइहाल्छ, फेरि यो मेहनत फेरि बेकार भइहाल्छ। ल म डोरी खोजेर अनि बोरा बाँध्ने, अनि त्यसपछि मुख हात धुने, अनि भेट्छु ल। बोरा बाँध्दै थिएँ अनि यो औँलामा चाहिँ चोट लागेको छ क्या, माटी काट्न जाँदै थिएँ नि, अनि बेल्चा लिएर यो हात कटेको थियो क्या, अनि घाउ अहिलेसम्म निको भएको छैन। अनि अहिले दबालमा टक्रायो अनि दुख्दैछ। अनि कान्छीले अब बोरा बाँध्छ, म चाहिँ छोडिदिएँ। अब जाँदैछु म एकछिन, यो अहिले दुख्दैछ क्या, यो छुटेपछि अनि म जान्छु मुख हात धुनलाई। मेरो काम त सक्यो, अनि कान्छीले आफ्नो काम ऊ त्यहाँ गर्दैछन् होइन। अनि म तपाईँहरूलाई भनेको थिएँ अघि कि एउटा दुःखद खबर छ, दुःखद खबर के छ भनेर तपाईँहरूलाई म हिजो प्रोजेक्टर ल्याएको थिएँ नि, अनि प्रोजेक्टर चाहिँ के भन्नु अब, प्रोजेक्टरवाला लिएर आफ्नो घर गइसक्यो। के भन्नु अब, अब जसको प्रोजेक्टर त्यसकै मन। प्रोजेक्टर कसको थियो भन्नाले मेरो दाइको बिहे भएको थियो क्या झापामा, अनि त्यसको भाउजूको दाइको प्रोजेक्टर थियो होइन। अनि भाउजूले प्रोजेक्टर लिएर गइहाल्यो आफ्नो घर, आज आफ्नो घर गयो। अब कहिले आउँछ त्यो चाहिँ थाहा छैन होइन। अब के गर्नु, प्रोजेक्टर छैन। अब भोलिदेखि गेम त सुरु हुन्छ। छोरीले पनि के के भन्दैछ, छोरीले पनि खेलिरहेको छ। अब भोलिदेखि गेम सुरु हुन्छ होइन। अनि प्रोजेक्टर चाहिँ छैन, हाम्रो चाहिँ सब थोक रेडी भइसकेको थियो। अब लास्टमा प्रोजेक्टर लिएर नै गइसक्यो, केही छैन। अब टिभीमा हेर्ने, टिभी मात्र मोबाइलमा हेर्ने। ल अहिले 5 बजे होइन, अनि अब राति पनि हुँदैछ। अनि अब म र कान्छी जाने बर्थडे घर। अनि आज भ्लग यहीँ एन्ड गर्छु। अनि आज भ्लग कस्तो लाग्छ भन्नु होला, राम्रो लाग्छ भने लाइक गर्नु अनि च्यानल सब्सक्राइब गर्नु होला। आज भ्लग यति नै हो, हस् धन्यवाद, बाई।